दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकबिन। 31 संस्थाले गर्नेछन् 12 फागुनको निर्वाचन पर्यवेक्षण, गठन विचार र सन्तुलनको परीक्षा। महासचिवमा शङ्कर पोख्रेल किन दोहोरिए, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। नेकपा एमाले महाधिवेशन इस्वर पोख्रेल पुगे मतदान स्थल। नेकपा एमालेमा कसले मार्ला बाजी अध्यक्षमा। एमाले महाधिवेशनमा भोट माग्दै गायिका ज्योति मगर पनि देखिन्, जसले ओलीको गुणगान गाए आखिर तिनैले अटेर गरे। अन्तत पोखरेलको पक्षमा पल्ला भारी हुने संकेत। ओलीसँग भिन्न इस्वर पोख्रेल टिम तयार, को को छन् त प्रतिस्पर्धामा जो ओलीको निर्णय विरुद्ध उभिए, जसले गर्दा ओलीलाई ठूलो धक्का लाग्ने संकेत। एमाले प्रतिनिधिलाई भीम रावलले भने यो निरङ्कुश प्रवृत्तिको अन्त्य गर्ने अवसर हो, सबै लागि परौँ। जेनजी विद्रोह पछिको भद्रगोल, पुराना दल खुम्चिँदै नयाँ विकल्पको बाटो अझै अस्पष्ट। सरकारसँग वार्ता गर्न दुर्गा प्रसाई समूहले बनायो 3 सदस्यीय। रामकुमारी झाँक्री केन्द्रीय सदस्यमा खुसी, भन्छिन् पाउन होइन नेकपा एमालेमा योगदान गर्न आएकी हुँ। यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार सन्दर्शबिन समय अवधिभर हामीसँगै रहन भने नबिर्सनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। विशेष अदालतले पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध दर्ता भएको भ्रष्टाचार मुद्दामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट 2069 मङ्सिर 25 गते गरिएको निर्णय पेश गर्न आदेश दिएको छ। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा अनियमितता प्रकरण सम्बन्धी मुद्दामा विशेष अदालतका न्यायाधीश नारायण प्रसाद पौडेल र दिल्ली रत्न श्रेष्ठको इजलासले मङ्सिर 29 गते यस्तो आदेश दिएको हो। अदालतले यस प्रकरणमा साक्षीहरूलाई भौतिक उपस्थिति वा श्रव्य दृश्य माध्यमबाट पनि उपस्थित गराई बकपत्र गर्न सकिने व्यवस्था गरेको छ। मुद्दाको दोस्रो सुनाइका क्रममा अदालतले आवश्यक कागजात र प्रमाण सङ्कलनका लागि अख्तियारसँग उक्त निर्णय मागेको हो। यो मुद्दामा विशेष अदालतले नेता माधव कुमार नेपाललाई धरोटीमा रिहा समेत गरेको थियो। पतञ्जलि योगपीठको जग्गा सट्टापट्टा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत जेठ 22 गते पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित 93 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। हदबन्दी भन्दा बढी जग्गा खरिद बिक्री गर्न अनुमति दिई सरकारी तथा सार्वजनिक सम्पत्तिमा हिनामिना र राज्यलाई हानि नोक्सानी पुर्याएको आरोप अख्तियार आयोगले लगाएको छ। मुद्दामा तत्कालीन कानुन मन्त्री प्रेमबहादुर सिंह, दिवंगत तत्कालीन मन्त्री डम्बरबहादुर श्रेष्ठका छोरा सन्तोष श्रेष्ठ, दिवंगत तत्कालीन मुख्य सचिव माधव प्रसाद घिमिरेकी पत्नी कमला घिमिरे, भूमि सुधार सचिव छविराज पन्त लगायतलाई विपक्षी बनाइएको छ। त्यसगरी तत्कालीन सहसचिवहरू जितबहादुर थापा र लालमणि जोशी, तत्कालीन कानुन उपसचिव कलानिधि पौडेल, गान्धी प्रसाद सुवेदी, भूपेन्द्र मणि केसी, तत्कालीन महानिर्देशक केशव बहादुर बानिया तथा तत्कालीन उपसचिव राजाराम थापा विरुद्ध पनि भ्रष्टाचारको मुद्दा दायर गरिएको छ। त्यसैगरी त भने विभिन्न 31वटा संस्थाले आगामी 21 फागुनको निर्वाचन पर्यवेक्षण गर्ने भएका छन्। निर्वाचन आयोगका अनुसार निर्वाचन पर्यवेक्षणका लागि निवेदन आह्वान गरिएकोमा 44वटा राष्ट्रिय र 4वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट निवेदन प्राप्त भएको थियो। पर्यवेक्षणका लागि आवेदन गरेका सङ्घ संस्थाहरूले मध्ये तोकिएका आधार र प्रक्रिया पूरा गरेका 27वटा राष्ट्रिय सङ्घ संस्थाहरू र 4वटा अन्तर्राष्ट्रिय संस्थाहरूलाई अनुमति दिने निर्णय गरेको हो। पर्यवेक्षण गर्नका लागि अनुमति प्राप्त राष्ट्रिय संस्थाहरूमा डेमोक्रेसी रिसोर्स सेन्टर, नेपाल सामूहिक अभियान, नेपाल मानव अधिकार संगठन, युवा वकालत नेपाल, निर्वाचन पर्यवेक्षण समिति नेपाल, लोकतन्त्र तथा निर्वाचन सरोकार नेपाल, गैर सरकारी संस्था महासंघ नेपाल, अनौपचारिक क्षेत्र सेवा केन्द्र एनसेक संघीय बहसमा युवा सामाजिक परिचालन तथा चेतना अभिवृद्धि समूह नेपाल रहेका छन्। यसैगरी नेपाल मतदाता अधिकार मञ्च, राष्ट्रिय निर्वाचन पर्यवेक्षण समिति नियोग, राष्ट्रिय अपाङ्ग महासंघ नेपाल, मानव अधिकार तथा सामाजिक रूपान्तरण अभियान नेपाल, सुशासन महासंघ नेपाल, राष्ट्रिय व्यावसायिक पहल, महिला कानुन र विकास मञ्च बागेश्वरी असल आसन क्लब, समृद्ध आधार नेपाल, कानुनी न्यायिक अध्ययन प्रतिष्ठान, महिला सेवा संस्था नेपाल, युवालय, विश्व उपभोक्ता महासंघ नेपाल, उन्नत नेपाल, प्राज्ञ विद्यार्थी परिषद नेपाल र सञ्चारिका समूह नेपालले पनि पर्यवेक्षण गर्नका लागि अनुमति पाएका छन्। 21 फागुनको निर्वाचनमा 4वटा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पर्यवेक्षण गर्नका लागि अनुमति पाएका छन्। यतिखेरको निर्वाचन भयरहित ढङ्गले सरकारले कुनै पनि हालतमा सम्पन्न गर्ने तयारी थालेको छ, जसले गर्दा पनि यतिखेर नेकपा एमाले निर्वाचनमा जान्न भनेर पाउने छैन। त्यसले गर्दा पनि निर्वाचन आयोगलाई कडाइका साथ निर्वाचन आयोगले यसपालि सम्पन्न गराउने तयारी थालेको छ। त्यसैगरी यता भने पार्टीको 11औं महाधिवेशनमा अध्यक्ष पदमा उम्मेद्वार हुँदै केपी शर्मा ओलीलाई नै चुनौती दिएका ईश्वर पोखरेल एमाले भित्र ओलीका निकै विश्वासिला नेताका रूपमा चिनिन्थे। पछिल्लो 11 वर्षलाई हेर्दा उनी ओली टिमभन्दा कहिले बाहिर भएनन्, सँगै ओलीका सबैभन्दा सहयोगी र विश्वास पात्रको रूपमा समेत देखिएका थिए। तर महाधिवेशनको सङ्घारमा अनौठो शैलीमा ईश्वर पोखरेल फेरिए। उनले व्यक्तिगत रूपमा अध्यक्ष पदमा आकांक्षा मात्र राखेनन्, ओलीलाई निकै अप्ठ्यारो पार्ने गरी प्यानल नै खडा गरिदिए। यसपटकको महाधिवेशनमा ओली र ईश्वर पोखरेलको प्यानल बीच कडा प्रतिस्पर्धा देखिएको छ। रोचक त के छ भने ओली टिमबाट ईश्वर मात्रै बाहिरिएका छैनन्, असाध्यै विश्वासिलो मानिएका दर्जनौं नेताहरू पनि बाहिरिएका छन्। ओलीबाट संरक्षणको अनुभूति नपाएका ती नेताहरू ईश्वर पोखरेल समूहबाट उम्मेद्वार हुँदैछन्, उनीलाई सँगाउँदैछन्। नेता कृष्ण गोपाल श्रेष्ठ तिनी पात्र हुन् जसले ओलीलाई फुटबलर पेलेसँग तुलना गरेका थिए। शिक्षा मन्त्री रहेको बेला 2078 सालमा त्रिवी दीक्षान्त समारोहलाई गरेको सम्बोधन भिडियो निकै भाइरल बनेको थियो। उनले भनेका थिए, केपी ओली is the KP Oli फुटबलको पेले जस्तै हो, कोही माइका लाल छ सडकमा ल्याएर पछार्न सक्ने कि राजीनामा दे भन्दै यत्तिकै राजीनामा दिन मिल्छ? ढुक्क हुनुहोस्, हिजोको भन्दा पावरफुल सरकारको एजुकेसन मिनिस्टर तपाईहरूको अगाडि छ। संसद विघटन प्रस्ताव ओलीको राजीनामा मागेको सन्दर्भमा उनले बचाउ गर्ने गरी यस्तो अभिव्यक्ति दिएका थिए। तर दशकैदेखि ओलीका अन्धभक्त समर्थक जस्ता देखिने उनी यसपटक ओली होइन पोखरेल टिमबाट उम्मेद्वार बनेका छन्। त्यस्तै नेता अग्नि खरेललाई पनि ओलीका निकै विश्वासिलो पात्रको रूपमा चित्रित गरिन्छ। कानुनका जानकार खरेल ओली प्रधानमन्त्री हुँदा महान्यायाधीश वक्ता समेत बनेका थिए। उनी कहिले ओलीको कानुनी सल्लाहकार त कहिले कानुन मन्त्री समेत बने। कानुनी रूपमा ओलीलाई सल्लाह सुझाव दिने खरेल यति बेला भने ओली समूहमा छैनन्। ओलीले पदाधिकारीको टिममा नपारेपछि असन्तुष्ट खरेलले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्। नेता गोकुल बास्कोटालाई पनि ओलीका असाध्यै विश्वासपात्रको रूपमा चिनिन्थ्यो। कतिपयले उनलाई ओलीका छोराको रूपमा समेत चित्रित गरेका थिए। तर उनी बास्कोटा यति बेला ओली टिममै छैनन्। उनी ईश्वर पोखरेल समूहबाट सचिव पदमा उम्मेद्वार लडेका छन्। त्यस्तै लालबाबु पण्डित पनि त्यस्ता नेता हुन् जो निरन्तर ओलीको पक्ष पोषण गर्दै आए, तर अन्तिममा उनको नाम पदाधिकारीको सूचीमा परेन। ओलीले सूचीमा नराखेपछि असन्तुष्ट बनेका पण्डितले स्वतन्त्र रूपमा सचिव पदमा उम्मेद्वार दिए। कृष्ण गोपाल अग्नि खरेल, लालबाबु मात्रै होइन, ओलीको विश्वासिला नेता राजेन्द्र गौतम, भीमप्रसाद आचार्य, शेरबहादुर तामाङ लगायत पनि ओलीबाट बिस्किएका छन्। महासचिव पद नपाएपछि प्रदीप कुमार गेवाली सोमबार रुँदै महाधिवेशन स्थलबाट बाहिरिएका थिए। उनले केन्द्रीय सदस्य पदमा मात्रै उम्मेद्वार दिएका छन्, जसले गर्दा पनि ईश्वर पोखरेलको पल्ला भारी हुने देखिएको छ। यतिखेर केपी शर्मा ओलीको बहिर्गमन आवश्यक रहेको भन्दै जसले गर्दा ईश्वर पोखरेलले पल्ला भारी गर्न सक्ने सम्भावना देखिरहेको छ। हामीलाई प्राप्त भएको भर्खरै मात्रै प्राप्त समाचार अनुसार महाधिवेशन स्थलमा यतिखेर ईश्वर पोखरेलका पक्षको निकै जमघट देखिएको छ। ईश्वर पोखरेल प्यानल विजय हुन सक्ने आधारहरू पनि यतिखेर ईश्वर पक्षका नेताहरूले तयार पारिराखेका छन्। कसरी हुन्छ, कुनै पनि हालतमा ओलीको नेकपा एमालेबाट बहिर्गत गर्नुपर्ने आवाज उठिरहेका बेला ईश्वर पोखरेल पक्ष निकै बलियो पकडका साथ अगाडि बढिराखेको छ। एमालेको अध्यक्षका उम्मेद्वार ईश्वर पोखरेल भर्खरै मतदान स्थल बिरकुटी मण्डप पुगेका छन्। मध्याह्न 12 बजेदेखि मतदान सुरु हुने कार्यतालिका रहे तापनि त्यो सरेको छ, तर प्राविधिक कारणले समयमै मतदान सुरु हुने सम्भावना कम रहेको नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताए। उनका अनुसार मतदान सुरु हुँदा 4 बज्न सक्नेछ। महाधिवेशन प्रतिनिधिहरू, नेता कार्यकर्ताहरू भने मतदान स्थल पुगिसकेका छन्। अध्यक्षमा उम्मेद्वार पोखरेल पनि मतदान स्थल पुगेका छन्। पोखरेल मतदान स्थल पुग्दा नेता कार्यकर्ताहरूले उनको पक्षमा नाराबाजी समेत गरेका छन्। ईश्वर पोखरेल जिन्दाबादको नारा घन्किएको छ। यतिखेर महाधिवेशन स्थलमा बाजागाजा सहित नाचगान समेत भएको छ। ईश्वर पोखरेल प्यानललाई जिताउन विभिन्न नेताहरू सक्रिय छन्। यता देश पछिल्लो महिनादेखि जेनजी विद्रोहको प्रभाव र त्यसले निम्ताएको राजनीतिक सामाजिक भूकम्पबाट सतर्क बनेको छ। भद्रगोल र अन्यलपूर्ण परिस्थितिमा उठेको यो विद्रोहले शासन नीति निर्माण र राजनीतिक चरित्रलाई नयाँ मोड त दियो, तर अहिले त्यही मोड दिशाविहीन देखिन थालेको विश्लेषण हुन थालेको छ। तत्कालीन जेनजी उठाउने बङ्गलादेश जस्ता मुलुकमा देखिएको आर्थिक अस्थिरता र सामाजिक प्रतिशोधसँग समानता देखाउँदै देशभित्र भ्रष्टाचार, असामान्यता र राज्य सञ्जालको अपारदर्शिता विरुद्ध जनआवाज बुलन्द गर्यो, जस्तै संवेदनहीनता र अस्तित्व सङ्कटको बिन्दु पार गर्दै मुलुक नयाँ मोडमा पुग्यो। तर त्यो मोड अहिले स्थिरताभन्दा भ्रम बढी बन्न थालेको विश्लेषण सतहमा आउन थालेको छ। विद्रोहको मूल अडान भ्रष्टाचार नै भए पनि मागहरूको अनियन्त्रित विस्तारले प्रभावकारिता खुकुलो बनाइरहेको टिप्पणी सुनिन थालेको छ। राज्यका मूल अङ्गमा एकैछिनमै नीतिगत प्रहार गर्न खोज्दा पुराना दलहरूको सिधा काउन्टर अट्याक सक्रिय हुँदा विद्रोहको आयतन उचालिन नसकेको विश्लेषक हुन थालिरहेको छ।